फुल आइपुग्यो। आमा, मान्छेको क्राउड त के हो यो? यसलाई बित्दै हालौँ त, बाँधिहालौँ न पर, बाँधिहालौँ न। तेरो तापिया तपाईँहरूलाई बिर्तामोडको भाटभटेनी। Welcome back my YouTube channel, new video new ब्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्दछु। आज चाहिँ मलाई एकदमै गाह्रो हुनेवाला छ, गाडी सम्झिँदै यहाँ भोमिट आउला आउला जस्तो भइरहेछ। सो गाइस, आज चाहिँ हाम्रो यात्रा झापासम्मको छ अनि सासु आमालाई पुऱ्याउनु म चाहिँ झापासम्म जानेछु। के गर्नु यार, गाडीले मात्छ यार, गाह्रो छ। बाइकहरू त छ नि आफ्नै, बाइकमा सम्भव छैन फेरि हो। एकचोटि मायाको लुक्स देखाइदिनु त, आमामा हुन्छ कि यस्तो। अब सर जानु हुन्थ्यो नि, त्यो त मायाको लुक्स गाह्रो छ। मैले चाहिँ त्यही हो, गाडीले मात्छ र बाइक पनि किनेको, अटो पनि चलाउनु त चलाउँछु नि, तर गाडीले यस्तो मात्छ, आज बवाल हुनेवाला छ, गाह्रो छ गाइस। गाडी सम्झिँदै भोमिट आउनु थालेको, के गर्नु गाइस। सो गाइस, आजको यात्रा चाहिँ त्यही हो, झापासम्मको छ भने तपाईँहरूलाई पनि भनिसकेँ। अनि आजको वेदर चाहिँ एकदम भर्खर घाम आउँदैछ, राम्रै होला जस्तो छ, बाटोमा भेटौँला। त्यो गाइस, भोमिट साह्रै लास्टै हुन्छ क्या, गाह्रो छ यार। बाइकमा अरू बेला चाहिँ गइरहेको मान्छे अब यो बाजी एक्कासी मम्मी बिरामी हुन्छ, सासु आमा, अनि सासु आमालाई पुऱ्याउनुको लागि चाहिँ होला झापा दाईहरूसम्म जानेछु। आज अगाडि सिट चाहिँ भनेको छ, तर के गर्नु, गाडी सम्झिने यहाँ भोमिट आउला जस्तो भइरहेछ, गाह्रो छ, भोमिट होला होला जस्तो छ अहिले नै यार। कसरी झापा पुग्ने हो? साँच्चै पो त लगाएर गर्ने भित्र भुँडीदेखि नै आइसकेको क्या त्यो फिलिङ्स। टेट गर्मी के हो आज यार फिल्ममा, आमामामा। यता पल्टे हुँदैन उता पल्टे हुँदैन, अब झापामा कसरी सुत्ने आज एक रात, गाह्रो छ यार। गाडी यात्रा कसरी गर्ने, अहिले नै आउला आउला जस्तो लाग्यो। फेरि एउटा एभोमिन खानुपर्ने हुन्छ गाइस। 5 वर्ष पछाडि गाडी यात्रा गरिँदैछ एकदमसँगले।
मेरो गाडी ल्याएर मैले भन्दै
भोमिट आउने दबाई चाहिँ खाइयो, तर आउला जस्तो छ है।
ट्याक्सीमा जानु नि।
के गरेको? अनि कोमा बाइकमा बस्न सक्छ त?
म त गाडी खेल्दैछु।
ए गाडी पुऱ्याउनु।
अड्क्यो।
बाँकी बजारमा आइसक्यो। हाम्रो गुरुजी। सो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै बाखोरमा आएर यहाँ चाहिँ खाना खाने ठाउँमा बसेर छौँ। त्यो खानासाना खाने हो चौकिमा। मम्मीलाई पनि त्यति साह्रो मातेको छैन, मलाई पनि मातेन, दबाई खाएको थिएँ नि त गाइस। त्यही हो गाइस, अब बाटोमा देखाउँला। चाहिँ हाम्रो बाखोर, बाखोरै भन्छ यहाँ, बाखोरै हो। यहाँ चाहिँ खाना आइसकेको छ हाम्रो लागि। के फाक्सै खाने हो?
हामी फाक्सा होइन, पोर्क।
परिवर्तन भएको छ होइन?
हजुर, पोर्क। मैले
गाइस, खाना जस्तो सुकै भयो भने पनि मासु चाहिँ चाहिन्छ नै क्या। अब चाहिँ आयो फाक्सा, दिनु
तर सिम भएको कुखुरा मासु दही, दही कि मासु दही दिने, दही दिनु।
यो चाहिँ चाहिन्छ।
अनि त्यो सिम भएको कुखुरा
यता फेरि ठ्याक्कै हाम्रो दाजुभाइ भेटेको, उहाँ साइला म काइला भयो,
हामी दाजुभाइ फेरि हामी त फेरि रिस उठ्यो भने त हामी त फेरि सिङ भएको कुखुरा त्यो भुक्ने।
राई राई परेको छ, सबै बित्दैन। कोरियामा चाहिँ खे खे भन्छ त्यसलाई।
त्यही त अनि
ए भयो भयो,
सेकुवा।
खानासाना पनि खाइयो, अलिक फ्रेस भइयो। अब 2 घन्टा आधा त लाग्छ होला होइन?
आएर चुवाचे बुम बुम भयो, चुवाचे बुम बुम।
बाटोमा च्वाचे करायो भने गाह्रो हुन्छ, त्यही हो। च्वाचे चल्यो भने पो गाह्रो हुन्छ। अब त त्यस्तै हो।
दिउँसोभरि बजार खेल्नु, पर्सि तुफान आउनु।
खानासाना खाएर लागेको अब।
हामी चाहिँ गाइजहरू खानासाना खाएर अब
च्वाचेको।
च्वाचे बुम बुम गरेर हामी चाहिँ अब मधेसतिर लाग्यो है, मधेसतिर।
सिङ भएको कुखुरा छैन रहेछ।
सिङ भएको कुखुरा यता पाउँदैन रहेछ।
त्यही गाडी बाटोमा भेटौँला। अहिले चाहिँ काँक्रा खाँदैछु गाइस। यहाँ चाहिँ गोदोक। अब हामी पुग्नु आँट्यौँ 12कोलाई। लोकल काँक्रा एकदम मिठो रहेछ, सबैले खाँदैछौँ गाइस।
वाउ गुरुजी छुयो। ओ
छुएछ नि होइन, अलिकति टच भएछ। अडाउला जस्तो भने। अन्यम बजार हुस्सु लाएर बिजोक रहेछ है। यस्तो छ के गर्नु, यताबाट पनि मान्छे त आउँछ है।
मान्छे त अनि रालसियान कहिले झऱ्यो होला। यति योभन्दा धेरै नै भइरहेछ कि
झापाको यो चाहिँ भाइरल
सिरिजको।
सिरिजको फुल आइपुग्यो। आमामा मान्छेको क्राउड त के हो यो, होइन दाजु?
मान्छे त अनि
यतिको चाहिँ हेर्नुभयो। आमामा साइकलमा आउन सकिन्छ परबाट?
परबाट साइकल मोटरसाइकल साइकलमा त अहिले गाह्रो
होइन साइकल। अहिले चाहिँ हामी सिटी सेन्टर ठ्याक्कै आइपुगेको। अहिले चाहिँ सिधा गोदोकमा किनेको काँक्रा काम दियो झापामा आयो गर्मीमा। ओ गर्मी छ आमामा, पछाडि तुरुरु पानी खसिरहेछ। सिटी सफारीमा पहिलोचोटि हामी यात्रा गर्दैछौँ है गाइस। दाजु आइपुग्नु भयो, हामी चाहिँ जाँदैछौँ यहाँ। मकै सुकेछ त यहाँ त झापामा त। सो गाइस अहिले चाहिँ म दाजुहरूको घरमा ट्याक्क आइसकेको छु। अनि यहाँ चाहिँ एडिसन भुन्टेले कुदाउँदैछ साइकल। अब सुगमलाई देखाउनु परेन कि परेन? पोम लाएर ल्याउनु न अनि अङ्कलको, अनि म पनि कुदाउँछु नि। पर त्यो घुम्नु जाउँ ल, कपाल काटौँ होइन, अनि पोम लगाउँ अनि जाउँ ल। ल अब हामी घुम्नु जान्छौँ है साइकलमा। यता पर कहाँ घुम्ने ठाउँ कतिको टाढो छ? टाढो छ? यता परतिर कतिको टाढो छ? एक घन्टा लाग्छ? लाग्दैन होला। यहाँ चाहिँ एडिसनको कपाल पनि काटियो, हिरो बनाइयो। अब साइकल बनाउनु जानु भनेको टाढो रहेछ है। जानु नजानु?
जानु।
जानु। मकैबारी यस्तो छ नि, लु नुहाउनु ल एडिसन। एडिसनहरूको खसी बाख्रा, बाप्रे मामा गर्मी के हो यो यस्तो झापामा। ए झापामा पानी यस्तो तान्नुपर्छ गाई। कलधारा आएको। ए ल एडिसन यहाँ नुहाउँदैछ है। तातो छ पानी? ल
हुँदैन होला फेरि।
यो त खसी होइन रहेछ नि दिवस, बोका पो रहेछ त।
बोका।
हे तेरिकेलाई बित्दै हालौँ त, बाँधिहालौँ न पर, बाँधिहालौँ न।
त्यो खसी नै हो। मकै त खानु
झापामा आएर बाख्रा उठ्ला थालियो गाइस, त्यही हो। ए
राम्रो आउँछ अङ्कल यसबाट क्वालिटी।
दामी आउँछ नि।
कतिको यो हो?
साइकलमा घुम्नु जाउँ भन्दा टायरै गएको छ अरे हो र?
अँ कतिको उयो अङ्कल यो गोप्रो?
हजुर अब पछि यहाँ माछा आउँछ है दिवस भाइ, गङ्गटा क्रेप्सहरू
हो अङ्कल, उयो चाहिँ गर्नुपर्ने पछिसम्म भए चाहिँ बिफोर आफ्टर हाल्नु।
पुरा यार कम्ती समातेर खाइयो त्यतिखेर यार। टेट यहाँ खोला आउँछ पछि यार बर्खा। यहाँ त अहिले त छैन रहेछ। घरहरू पुरै बनिसक्यो। यो घर बनाएको थिएन अस्ति।
घरै थिएन नि त अस्ति त।
यो घर यो चाहिँ दाजुहरूको एडिसनको घर हो होइन। अब हिरो भएछ नि कपाल काटेर। अनि साइकलको उयो टायरै पड्केको रहेछ नि, के गर्नु, नजानु होला होइन। अब सिटीमा भएर जानुपर्छ बजार एकछिन घुम्नु, कुदाउनु पर्छ क्या हो, म पनि
अनि अटो कुदाउनुहुन्छ नि तपाईँ?
कुदिहाल्छु नि।
अनि सिटिङ कुदाइहाल्नुहुन्छ नि।
बाख्रा चराएको यार, खसी भनेको त बोका रहेछ होइन त। मे तिम्रो नाम राई हो?
रिजन राई।
आमा साकिलामा जान आँटेको?
होइन, चण्डी नाचमा।
ए चण्डीनास। ल दामी छ त यो त है। चुरी धजुरी भन्छ होइन यो? हो चुरी धजुरी यो चाहिँ राईहरूकै।
जा त पनि लगा, अनि जा त पनि
ठिक आउँछ नाच्नु? आउँदैन, सिक्ने हो?
अनि कोसँग जाने एक्लै
ए ल ल
कोपा, मम्मी, बुइनी, म अनि एडिसन।
एडिसन
हेलो भन्दैन।
हेलो।
के छ न्याङ बनेको? ठिक छ?
ठिक।
गर्मी छ है?
पवित्र।
बस्दै गर्नु ल, हामी बजार गएर आउँछौँ।
ल, बाई बाई।
आइसक्रिम ल्याइदिन्छु ल, खान्छ नि होइन? गर्मीमा।
हुन्छ।
यहाँ चाहिँ हामी सिटीमा जाँदैछौँ घुम्न। झापामा यसै भारी पर्छ है। के हो, सिसा हो यो? सो गाइस दाजु र म चाहिँ यहाँ कृषि थोक बजारमा छौँ। सब्जी किन्ने हुन्छ दाजु चाहिँ यहाँ बजारमा। सिटी रिक्सा चढियो यहाँ। खासै छैन हौ मान्छेको चलपल झापामा पनि यहाँ यस्तै यस्तै रहेछ। सब्जी मुन्नी त आँखाले नभ्याउने छ त हौ गाइस। जिउँदै रहेछ त यो माछा त होइन। सो गाइस अहिले चाहिँ हामी मूर्ति चोकदेखि यता भित्र छौँ। त्यही हो गाइस, त्यो दाइले फ्यान किन्दैछ, फ्यान किन्न आएको। ए मान्छेको क्राउड त के छ नि गाइस। अहिले चाहिँ म यहाँ दाजुसँग बिर्तामोडको भाट भोटेनीमा आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ है, त्यो खतरा बनाएको रहेछ। भित्रै गाडी पार्किङ छ यार, भित्रै गाडी पार्किङहरू छ होइन। टक्क लगाएर अम्बो वाटरफल भाट भोटेनी यो चाहिँ गाइस। बाफ्रे यस्तो हुन्छ त गाइस होइन। वाउ यतिको हुनु पऱ्यो गाइस भाट भोटेनी। ओ गाइस भिज्यो त नि, टाउको भिज्यो, दामी छ यार। बिर्तामोडको भाट भोटेनी चाहिँ यो चाहिँ मूर्ति चोकदेखि त्यो पश्चिम बस स्ट्यान्डपट्टि है त गाइस। यस्तो बवाल रहेछ आमा, के हो के मान्छेको ताती यार। तपाईँहरूलाई म दामी लुक्स देखाउँछु है त यहाँबाट। गाडी पार्किङ हो यो भित्रै होइन, पुरै बकाइदा भित्रै गाडी पार्किङ छ यार। पानी यस्तो मजा जाँदो रहेछ। आम्बो आकाशै छुइरहेछ गाइस, आकाश आछो क्यामेरा छ भित्र यार। तेरिका ल त गाइस घुम्ने ठाउँ चाहिँ दामी रहेछ बिर्तामोडको। त्यो हो गाइस। ए दाजु जाँदै हुनुहुन्छ, सेकेन्ड फ्लोर हो यो चाहिँ गाइस। एसी छ भित्र, बाहिर चाहिँ एकदम चिसो छ, गर्मी छ होइन, भित्र चाहिँ एसी। बिर्तामोडको भाट भोटेनी गाइस लट्स त्यो हो गाइस। तेस्रो तलामा पुग्यो हामी चाहिँ, तेस्रो तला होला सायद। के के छ नि ब्याङ्कदेखि लिएर अनेक छ। यो चौथो तला होला।
टोल पनि रहेछ स्किप खेल्नको लागि आउन सक्नुहुनेछ। स्किप खेलाएको पनि देखाउँछु है गाइस, हेर्दै गर्नु होला। तर कपिराइट लाग्छ होला यार। यस्तो छ भो बाहिर यस्तो छ। कहाँ पो स्किप खेल्छ भनेको त यहाँ बिर्तामोडको भाटभटेनीमा नि पो रहेछ यहाँ। लड्नेवाला छ यहाँ, लड्दा के हुँदैन।
अलिकति ठोकिन्छ नि कता त्यस्तो असर गर्दैन।
ल ल ल ल ल, खतरा खतरा बनाएर रहेछ गाइस, देखिहाल्नुभयो मेरो भ्लगमा। तपाईँहरू पनि आउन सक्नुहुनेछ फ्रीमा है, हिँड्ने हेर्ने भनेको चाहिँ। हामी चाहिँ फर्केको गाइस झरेको ओह्रालोतिर, अब रुमतिर जाने हो। त्यो गाइस भित्र नजाउँ होला,
भित्र जाने भटभटै तर धेरै छ त्यहाँनिर, दमकमा पनि छ, धरानमा पनि होला, इटलीमा
पूर्वकै ठुलो होला यो जुत्ताको आइटमहरू, हाम्रो बुट करोडको करोडको चाहिँ लास्ट तलामा आइसक्यो। यहाँदेखि दुई तला मुनि छ होइन अझै
अन्डरग्राउन्ड पार्क त्यो त
अन्डरग्राउन्ड पार्किङ दुई तला बाइक यतिको भिडभाड हुँदो रहेछ है गाइस, देख्न सक्नुहुन्छ गाइस। हामी चाहिँ निस्केको, अब रुमतिर जान्छौँ। त्यो गाइस आमा शीतल यहाँ चाहिँ बाहिर निस्केपछि तातो फेरि
बाहिर भोक
होप होप अङ्कल
आइदियो।
छातासहित यस्तो छ है गाइस। हामी चाहिँ अब रुमतिर जाने हो डाइरेक्ट। ए बस्नुपर्ने चाहिँ ठुलै हो सहर साथीभाइ है। त्यो गाइस गन्देका जुस भन्दो रहेछ, यो चाहिँ उखुको जुस,
इन्डियामा गन्ने का जुस भन्छ,
एक गिलास खाइदिने हो।
गन्ने का जुस।
हातैले पो रहेछ त होइन।
बिजुली छैन नि त, बिजुली भए त बिजुली मोटरले सर्र हिँड्छ नि त।
दुइटामा एक दुई गिलास निस्किन्छ।
निस्किँदैन।
कतिवटा पेल्नुपर्छ?
2:30।
2.5। आज
अहिले बर्खा लाग्यो त छिटो निस्किन्थ्यो, बर्खामा त टन्ने हुन्छ।
पहिलोचोटि हानिदिने हो एक गिलास, अरू बेला खाएको छैन क्या।
ए हो,
हानिदिनु पऱ्यो एकचोटि, पहिलोचोटि।
ठिक छ।
दामी हुँदो रहेछ,
बिना पानीको
हजुर
के पानी थपेको
दामी दामी।
कति? ए ल ल ल ल, ठिक छ ठिक छ, केही फरक परेन।
थोरै पुगेर
नुन पनि हाल्नु भएको हो,
नुन नहाले त मिठै आउँदैन।
दामी छ। दाजुले पनि खाँदै हुनुहुन्छ। झापामा आएर खाइयो उखु जुस, गन्देका जुस होइन?
गन्ने का जुस, गन्दै गन्दै होइन, गन्ने का, फेरि गन्दै नभन्नु नि।
ए गन्नेका जुस।
तपाईँ यसो हेरेँ कि हाम्रो म त अलि फ्रेस
यो रेड बुल फ्रुटी खानुभन्दा चाहिँ यो अर्ग्यानिक खानु ठिक छ।
रोटी भन्दा कति राम्रो
हो त।
म दिन्छु त।
कति दिनु पर्यो? कति दिनु पर्यो?
मेरो त 50 रुपियाँ गिलास।
त्यही हो साथीभाइ, गन्देका जुस खाइयो, अब रुमतिर जान्छौँ। आजको भ्लग चाहिँ यतिर अन्त गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी मूर्ति चोक छेउतिर छौँ। अनि भोलि म फर्किन्छु। अब भोलि चाहिँ बिहानै त्यही अघि आएको गाडीमै भनेको छु। सो साथीहरू भोलिको भ्लगमा भेटौँला। आजलाई चाहिँ यति नै। हामी डाइरेक्ट रुमतिर जान्छौँ गाइस, त्यही हो।